यो एकदम दामी चक्लेटी फ्लेभरको पर्फ्युम ल्याएको छ यसले। Hey guys, good morning, welcome to my new vlog. So guys, आजको भ्लग चाहिँ आपट्टेको भिरमाथि रहेको खनिउको रुखको टुप्पोबाट स्टार्ट भइरहेछ। अहिले चाहिँ हामी घाँस काट्दैछौँ, तर यस्तो छ टुप्पो you can C. खान गयो त छ र साथीभाइहरू यहाँबाट झऱ्यो भने चाहिँ अब के के हुन्छ, अब त्यो कुरा नगरौँ। कम्बिनेसन यो लेभलको घाँस बाटो फेरि भेटौँला। रुख त सजिलै हो, तर आपट्टेको भिर देख्दा चाहिँ अलिकति डर लाग्छ क्या। बाँदर लड्ने भिर भन्ने सुन्नुभयो होला नि, हो त्यो चाहिँ यही हो।
नछिराने भिरबाट, छिरो त भिरबाट।
धेरै रिस्की डेन्जर हो। सोल्टी नि आपट्टेको भिरको टुप्पोबाट यहाँ भिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ बाँदर लड्ने भिर हो आपट्टेको। घाँस चाहिँ पुरै छापो भयो है, देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो सबै सकियो नि त एकै रुख एकै तालमा छापो छापो घाँस काटेर अब लान आँटेको हामी चाहिँ घर जान आँटेको। यो चाहिँ कोले खेत हो, कोले खेत। अब यसो कमेन्ट समेन्ट हान्नुभयो भने तपाईँले 24 आवर्स इन कोले खेत पनि गर्न सकिन्छ है फेरि। राइट now time is दिनको 2:30, 2:30, 2:30 भएको अवस्था छ। फाइनली अहिले चाहिँ मैले देख्न सक्नुहुन्छ है, उपर देख्नुभयो होला बार्दलीभरि मस्त झुन्डिरहेको कपडाहरू। सर कपडाहरूलाई चाहिँ मैले एकमुष्ट रूपमा धोएर चाहिँ कम्प्लिट बनाएर भर्खर बसिरहेको छु। हातहरू पनि सफसुफ बनाएर है टक्क यस्तो दामी छ नि होइन। फुट्छ नि त, न त धोएन भने त मैलो लगाएर यस्तो फुट्दैन हात, त्यही भएर साफसुफ बनाइराख्नुपर्छ क्या बेला बेलामा। दिनपछि धुनुपर्छ, त्यही पनि अब ढाडीको हुन्छ नि त कपडा धुँदा चाहिँ, त्यो बेला चाहिँ मस्त रगडेर धोएपछि अनि मैलो सैलो सब जान्छ नि त त्यो पाराले। अनि घाम पनि मधुरो मधुरो एकदम मुलायम तातो न्यानो एकदम डेगिलो घाम लागिरहेको के, झलक झिलिक पनि छैन, पिलिक्क तातो आउने फेरि चिसोवाला पनि छैन, बादलले छेक्ने पनि छैन, केही पनि छैन, डेगिलो घाम लागिरहेको, एकदम न्यानो छ दिन चाहिँ। गाइज अहिले त मौसम राम्रो थियो, अहिले झापझुप भयो त पुरै जाडो जाडो भयो, घाम पनि डामडुम डुबिगयो, घाम डुबेपछि चिसो बढिगयो। त्यो भएर झप्प मैले एउटा आउटर चाहिँ पेने के भन्छ पेनेगा पेनुङ्गा भनेको लाउँछु। पेन गया मैंने वन आउटर पेन गया और ठंड बढ़ रही है, इस ठंड के मुकाबले करने के लिए मुझको नेक्स्ट अर्को आउटर पनि पहनना पड़ेगा। हम वो भी कर सकता है, बट स्टिल इस टाइम के लिए ये काफ़ी है, बट रात बढ़ रही है और रात के लिए नेक्स्ट ठुलो बडे ज्याकेट पहनना पड़ेगा। देख्न सक्नुहुन्छ मैले मस्त यसरी कपडा धोएको, घाम साम गयो थोरै झ्याउ लाग्दो, भोलि पनि सुक्दैन क्या यस्तो हो त झ्याउ हुन्छ। तर यहाँ चाहिँ दामी देखिरहेको छ, झ्याप्पै बादलले छेकिरहेको छ घाम, अनि यहाँ चाहिँ घाम उँधो यस्तो गइरहेको, कुन ठाउँमा चाहिँ घाम लागिरहेको त्यो किरणहरूले भेटेर। यो चाहिँ मैले बिहान ल्याएको खन्यु, आज बिहानभरि दिपक भाइ र मैले झारेको खन्यु हो यो। बकरी के लिए हम ये खनु डाल रही है, ये भी हम डालना पड़ेगा। ले लो भाइ, इन्जोय करो। गाइज मलाई चाहिँ एउटा कुरामा अलिकति मनमा कुराहरू खेलिरहेछ, डाउट उब्जिरहेछ कि यो कपाल काट्दा ठिक होला कि पाल्दा ठिक होला। I think मेरो विचारमा चाहिँ कता कता पहिले त म पाल्छु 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 ढिट गरेँ, मैले यत्तिको बनाएको, धेरै कुराहरू सहेर, धेरै कराइहरू होइन, बहस कुरा त्यो वचनका भालाहरू सहेर चाहिँ यो मैले पालेको थिएँ। अब यो यसो विचार गर्दा त्यस्तो गर्नु पनि ठिक होइन जस्तो चाहिँ मलाई फिल आइरहेछ। त्यही भएर I think कपाल चाहिँ म भोलि कि त पर्सि चाहिँ यसलाई व्यवस्था काट्छु नै होला, सम्भवतः नकाट्न पनि सक्छु। तर 80% चाहिँ म काट्ने भइसकिरहेको छु अहिले। अब 20%ले अब बढाएर 100% बनाउनु सक्छ, 80%ले अब 100% बनाएर काट्न पनि सक्छु, जे पनि छ। तर 80% चाहिँ म काट्छु, काट्छु नै भनिरहेको छु। सो या के हुन्छ यसो कपाल तपाईँहरूले कमेन्ट गरिदिनु होला, कपाल काट्दा ठिक होला कि नकाट्दा ठिक होला। तेरो कपाल सुहाएन, भएन, भएन त भन, यसो ऐना हेर, भएन भएन भएन, तेरो कपाल भएन। घरमा ए के हो कपाल तेरो भएन भनेपछि त काट्नु पर्छ नि साथी। सर आइपुग्नु भयो स्कुलबाट? ए सर, सर
निकाल।
सर।
निकाल।
के निकाल्नु सर?
खुट्टा छ यो निकाल।
सर स्कुल आजको दिन कस्तो रह्यो? ठस गर्छ। तँलाई आपट्टैको भिडियो पुऱ्याइदिनु पर्ला है फेरि। फाइनली गाइस प्रज्वल भाइ पनि स्कुलबाट आयो। बाउ खोइ बाउ?
अनि बाउको गाडी हाम्रो होइन छोरा।
देखाउँदा के छ अरे तेरो गोजीमा?
जम्मा जातिको भए पनि पर्फ्युम छ।
कतिको जम्मा 900 रुपियाँको?
जम्मा 900 रुपियाँ।
मात्रै 900को? खोइ देखा हेरौँ कस्तो।
केटी 35 जनाले हात काँडो 35वटा क्रेजी तर 25।
खोइ ओइ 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 खोइ यहाँले त मेरो हातमा म हेर्छु। Not sponsor guys. खोइले न यहाँ यहाँ ओइ न यहाँले म यहाँ म जल्छु किन तर मेरो हातमा ले न एकचोटि, म यहाँ देखाउँछु के दिएन हौ दिएन।
किनेको कसले? म देखाउँछु अहिले।
यहाँ ले न मेरो हातमा ले न, म यसो हेर्छु मात्रै।
हल्ला नगर यहाँ।
त्यसले देखेर के दिएन, म छुन्छु, म कति पर्छ छुएर यहाँ छु। यो गाइज not sponsor, तर यो जम्मा 900को पर्फ्युम भन्छ, भित्र कस्तो छ हेर्नु है त।
यहाँले म देखाउँछु, म देखाउँछु भित्र।
खोल्न त। ब्रान्डेड पर्फ्युम हो।
जनाले हात काँडो 35वटा क्रेजी त 25 20 20 20 एडीदेखि।
खोइ देखा न हौ अलि, यति नै हो जम्मा 900को है, 50 रुपियाँ किनेर ल्या 900 गर्छस्।
50 रुपियाँ।
खोले त एकचोटि म हेर्छु हौ। खोइ यहाँ।
अब हेर्न
यहाँ ले न, मेरो हातमा दिएर, मेरो हातमा ल थाप्दैन सुन्दैन, म हेरेर देखाउने क्या, तेरो हातबाट स्वाद गर्नु त यो त है।
यहाँ सुन। के मिडिया हामी मिलिजुली देश बेची जाने। म अनबक्सिङ गर्छु।
छोड्न अघि गरेको छैन यो।
म अनबक्सिङ गर्छु।
नगर, छोडिदिए अब।
यहाँ ले न।
आइया पटा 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 ला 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 आइया नचल। म चाहिँ पर्फ्युम लाउनको लागि यसलाई माग्दैछु, कस्तो हुँदो रहेछ पर्फ्युम ट्राई गर्नको लागि। गेडा छ त त्यहाँ, यहाँ दल त।
यसको जरा एक्लो रे।
चक्लेट चक्लेट गर्न त।
त्यही त चक्लेट फ्लेभरको।
ए ए।
अब पख, अब पख।
खाउँ कि क्या?
अरे
यहाँ देखा न अलि मजा।
मार्थे।
यो लाउने फेरि गाइज पर्फ्युम लाउने पनि तरिका हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले आज थाहा पाएँ।
ब्रान्डेड खालको हो क्या यो। अब मारिस् नि, अब सबसे पहिले यस्तो घाँटीमा यहाँनिर।
यहाँनिर?
अँ भयो भयो भयो। अब यसले पनि घाँटीमा ला, अर्को घाँटीमा हो त्यहाँनिर। अब यसले यो यहाँ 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 ला तिन ठाउँ। अब यसले पनि तिन ठाउँ ला।
अब
अब बाँकी उब्रेको दल्दै सबै बडीमा।
क्यामेरीमा जा पर्फ्युम गनाएको नै गर्दो रहेछ नि। दामी पर्फ्युम यहाँ। खोले त यो ले न, यो एक चालले त प्लिज। यो एकदम दामी चक्लेटी फ्लेभरको पर्फ्युम ल्याएको छ यसले। कहाँबाट ल्यायो, चोरेर ल्यायो, किनेर ल्यायो त? किनेर ल्याएको हौ, किनेर ल्याएको। आया आया जसरी भए पनि ल्यायो, ल्याउँछ जे अलि एकदमै पर्फ्युम र भित्र यस्तो यस्तो मगमग। आमाम यस्तो दामी। ओ तेरि यार, यो पर्फ्युम त मलाई चाहिने खालको पर्फ्युम त है।
हो, तँलाई चाहिन्छ।
म राख्छु है। फाइनली मौसम चाहिँ अब रात पर्न आँटेको छ। अब लगभग 10-15 मिनटमा रातै पर्छ।
सो अनि यसैको साथमा आजको भ्लग इन्ड गर्न आँटेको। के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ फलो गर्नु होला। त्यति भन्दै आजमा बिदा हुन चाहन्छु। Thank you so much watching.